युवा चाहिँ अगाडि बढ्नै पर्छ। जस्तो म जस्तो युवा, शिक्षित युवा जो पनि छन् होइन, अब यो कृषिमा चाहिँ गर्नुपर्छ कि अब सबैले अधिकृत अथवा हाकिमै अथवा गभर्मेन्टल त्यो जब खाएर चाहिँ हुन्न, जस्तो अब विदेशै गएर सबैले हुन्न, अब देशमा चाहिँ कृषि कसले गरिदिने क्या, अब त्यही नै हुन्छ क्या। अब भोलिको दिन तिमीहरूले अब त्यो भने चाहिँ यो 200मा लसुनै खानुपर्छ क्या। अब हामी जस्तो युवा अगाडि नबढ्यो भने चाहिँ अहिले चाहिँ अब देशमा चाहिँ गरी खाने एउटा इन्भाइरोमेन्ट हुँदैछ कृषिमा होइन, व्यवसाय हिसाबले अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ अहिले टोटल्ली लगभग यो एउटा मान्छेको कन्सेप्ट चाहिँ चेन्ज भइसकेको छ। अहिले हलो नै जोत्नुपर्छ भन्ने छैन क्या, पहिले जस्तो कन्सेप्ट डोके मल नै बोक्नुपर्छ भन्ने छैन नि त। अहिले सबै थोक सिस्टमेटिकली वेमा गएको छ नि त। अब हामी जस्ता युवा भने चाहिँ मेन लाग्नै पर्छ कृषि क्षेत्रमा होइन, नलाग्यो भने देशमा कृषि क्रान्तिको जुन जति जे भने नि यो हुनेवाला चाहिँ के होइन। हामीले त्यही किसानबाटै बढी एक्सपेक्टेसन राख्नुहुन्न होइन। अब मेन भने चाहिँ मैले के भन्दा शिक्षित युवा कृषिमा लाग्नै पर्छ, कृषि क्रान्ति गर्नु छ भने कृषिमा लाग्नै पर्छ क्या।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ कृषि सेरफेर पडकास्टमा। म हुँ वीरेन्द्र तिवारी। मैले कृषि सेरफेर पडकास्टको एपिसोड नम्बर 10 देखि youth and agriculture talk series सुरुवात गरेको थिएँ र जसमा मैले व्यावसायिक रूपमा कृषिमा लागिराख्नुभएका युवाहरूसँग कुराकानी गर्ने गर्दछु र जसमा चाहिँ उहाँहरूको सफलताको कथा सुनेर तपाईँ पनि कृषि व्यवसायमा लाग्न चाहने युवाहरूलाई चाहिँ प्रेरणा मिलोस् र हौसला मिलोस् र सहज होस् भन्ने उद्देश्यले चाहिँ मैले कृषि सेरफेर पडकास्टमा youth and agriculture talk series सुरुवात गरेको हुँ। र आजको कृषि सेरफेर पडकास्टको युथ एन्ड एग्रिकल्चर टक सिरिजमा मसँग कुराकानी गर्नका लागि युवा कृषि उद्यमी कवि अवस्थी हुनुहुन्छ। उहाँसँग रहेर आज म कुराकानी गर्दैछु। र यदि तपाईँ पनि कृषिमा लाग्ने इच्छा गरिराख्नु भएको छ र कृषिमा लाग्ने सोच बनाउनु भएको छ भने आज तपाईँको लागि कृषि सेरफेर पडकास्टको आजको यो एपिसोड अति नै फलदायक हुन सक्छ। त्यसैले अन्तिमसम्म आजको यो एपिसोड सुन्ने प्रयास गर्नुहोला। र आज मसँग कुराकानी गर्नका लागि युवा कृषि उद्यमी कवि अवस्थी हुनुहुन्छ। उहाँले आफ्नो बीएससी एजीसम्मको अध्ययन सकेर अहिले कृषि कर्ममै रमाइराख्नु भएको छ र अहिले उहाँले करिब 200 रोपनी जग्गामा आफ्ना 3वटा प्राइभेट फार्म चाहिँ सञ्चालन गरिराख्नु भएको छ। र अझै उदाहरणीय काम के भन्दाखेरि उहाँले आफू मात्रै कृषि पेसामा संलग्न हुनुहुन्न, उहाँले आफू जस्तै अरू करिब 35 जना युवाहरूलाई निरन्तर रोजगारी पनि दिइराख्नु भएको छ। र आज कवि अवस्थी दाईको प्रेरणाले भरिएको आजसम्मको कृषि यात्रालाई हामीले बुझ्नेछौँ, उहाँले जान्नुभएका कुराहरू साट्ने प्रयास गर्नेछौँ र कृपया अन्तिमसम्म आजको यो एपिसोड चाहिँ सुन्ने प्रयास गर्नुहोला। र आउनुहोस् अब भने कुराकानी सुरुवात गरौँ। कवि दाई, तपाईँलाई स्वागत छ कृषि सेरफेर पडकास्टमा।
धन्यवाद वीरेन्द्र भाइ।
अब चाहिँ कुराकानी सुरुवात गरौँ। दाइले चाहिँ बीएससी एजीसम्मको अध्ययन सक्नुभयो र त्यसपछि मात्र चाहिँ कृषि व्यवसायमा लाग्नुभएको हो। दाइले चाहिँ सुरुवातमा चाहिँ कृषि पढ्न चाहिँ इच्छा कसरी भयो र पछि चाहिँ कृषि व्यवसाय नै गर्ने सोच थियो त्यही भएर कृषि पढ्नुभयो कि अथवा चाहिँ के जस्तो सामान्यतया चाहिँ यो कृषि पढ्ने विद्यार्थीहरूको युनिभर्सल कथा के हुन्छ भने सुरुमा उनीहरूले धेरै चाहिँ एमबिबिएस तयारी गर्ने र एमबिबिएसमा नाम ननिस्किसकेपछि मात्र बीएससी एजीमा पढ्ने छ। दाइको चाहिँ के छ?
लगभग लगभग त्यही नै छ वीरेन्द्र भाइ मेरो नि। कस्तो छ भन्दा मैले अब +2 महिनाबाट घटाएको थिएँ होइन। मसित चाहिँ खासमा दुईवटा अप्सन थियो क्या। एउटा फर्स्ट अप्सन भनेको चाहिँ एमबिबिएस लागि ट्राई गर्ने, अब निस्क्यो भने चाहिँ पढ्ने। अनि सेकेन्ड भनेको चाहिँ मसितको एज अ अप्सन के थियो भन्दा अब एमबिबिएसमा चाहिँ यदि निस्किन भने चाहिँ मैले बीएससी एजी गर्छु भन्ने हिसाबले चाहिँ म अगाडि गएको थिएँ। अब त्यो एमबिबिएसमा चाहिँ कस्तो भयो भन्दा तिम्रो मैले आइओएमको इक्जाम दिन पाएँ होइन, अब त्यसमा चाहिँ स्कलरसिपमा चाहिँ नाम निकाल्न भ्याइएन। मैले चाहिँ त्यो पछि एमओईको नि इक्जामको लागि ट्राई गरेको थिएँ, तर त्यो बेलाको चाहिँ त्यो कन्डिसन मिलेन, मैले इक्जाम दिन पाइनँ। अनि सेकेन्ड अप्सन भनेको चाहिँ I move to second option. मलाई सेकेन्ड अप्सन भनेको चाहिँ बीएससी एजी गर्नु थियो। एउटा मेरो लागि भनेको चाहिँ एउटा फ्यामिली कन्डिसन नै त्यस्तै थियो क्या, बीएससी एजी नै गर्छु भन्ने हिसाबले चाहिँ म त्यो पछि चाहिँ अगाडि बढेँ। फ्यामिली कन्डिसन कस्तो थियो भन्दा मेरो दाइ पनि यो कृषि पेसामै संलग्न हुनुहुन्छ लगभग टोटल्ली चाहिँ उहाँले मार्केटिङ यताउति गर्नुहुन्थ्यो पहिलेबाटै, 14-15 साल भइसक्यो त्यो मार्केटिङ गर्नुहुन्थ्यो। अनि अर्को भनेको चाहिँ बुवा चाहिँ कुनै बेला चाहिँ यो डडेलधुराको जिल्लाको चाहिँ एउटा एज अ एउटा नमुना किसान हुनुहुन्थ्यो त्यो बेला। सो त्यो भएर नै चाहिँ खासमा चाहिँ म कृषि लाग्यो। तर मैले जे अहिले पढेँ, जे मैले चाहिँ सिकेको छु त्यसमा चाहिँ म अलिक खुसी छु। जुन हिसाबले चाहिँ म काम गर्दैछु त्यो हिसाबले चाहिँ म अत्यन्त खुसी छु।
एकदम जस्तो दाइले पनि भन्नुभयो पहिल्यैदेखि अ टाइप अफ एग्रिकल्चरमा लाग्ने, कृषि उद्यममा लाग्ने त दाइको पहिले पनि सोच रहेछ। तपाईँले बीएससी एजी पढिसकेपछि बीएससी एजीको 4 वर्ष त पुऱ्याउनु भयो, घरमा चाहिँ साइड बाई साइड चाहिँ बुवाले र त्यसपछि दाइले चाहिँ कृषि कामहरू चाहिँ अगाडि बढाइराख्नु भएको थियो। अनि जस्तो त्यसपछि चाहिँ तपाईँले अब जस्तो सामान्य ट्रेन्ड के छ भने अब कृषि पढेर कृषिमै लागिराख्नु भएको युवाहरू हुनुहुन्छ, तर रिलेटिभली कम चाहिँ हाम्रो युवाहरू कृषिमा लागिराख्नु भएको छ। र तपाईँको केसमा चाहिँ जस्तो र त्यसपछि दाइले चाहिँ पहिल्यैदेखि कृषिमा राम्रैसँग मार्केटिङदेखि लिएर सबै कुराहरूमा राम्रोसँग गरिराख्नु भएको थियो, त्यही भएर मैले गरेँ कि, अथवा चाहिँ तपाईँलाई चाहिँ अब कृषि पढिसकेपछि अब कृषिमै केही गरौँ न त भन्ने इच्छा थियो कि कुन कुराले चाहिँ बढी ड्राइभ गर्यो दाइलाई?
होइन, मलाई चाहिँ अब खासमा चाहिँ मोटिभेट चाहिँ कृषिमा लाग्नुपर्छ भन्ने चाहिँ कुन हिसाबले आएको भन्दा एउटा मलाई चाहिँ त्यो योभन्दा अगाडिको साल चाहिँ काठमाडौँमा चाहिँ एउटा मैले घटनाक्रम चाहिँ हेरेको थिएँ कि जस्तो पोहोर साल हामीले काठमाडौँमा चाहिँ लसुन कतिमा खाएको थियो भन्दा 150-200 रुपियाँ किलोमा चाहिँ लसुन खाएको थिएँ, प्याज 100-150 अनि टमाटर 150-200मा किलोको हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ हामीले खाएको थियौँ। मैले पछि बुझ्न खोजेँ एक दुईवटा नमुल त्यो त्यहाँको फार्ममा चाहिँ मैले भिजिट गर्ने मौका पाएँ। त्यसमा चाहिँ मैले के बुझेँ भन्दा प्रोडक्सनमा चाहिँ ल्याकिङ रहेछ। अनि अर्को ठाउँमा हेर्छौँ भने जस्तो अब बिएससिजी कलेज भयो, मैले सामान्य बिएससिजी कलेजमा तिम्रो एक वर्षको पास आउट कति हुन्छन् भन्दा लगभग 400-500 जना ब्याचलर चाहिँ पास आउट हुन्छन् एक वर्षमा, होइन। अब त्यो ट्रेन्डलाई चाहिँ कसरी अगाडि जाने कि अब देशमा चाहिँ मेन भने चाहिँ अब इन्डियाकै मार्केटमा चाहिँ हामीले कति डिपेन्ड गर्ने, नेपालमा उत्पादन हुन सकिन्न, मजाले सकिन्छ नि, किन सकिन्न? त्यो बेमौसमी खेती गर्न सकियो मधेसमा, त्यो पछि अफ सिजन चाहिँ पहाडमा गर्न सकियो, फलफुल खेतीको लागि त्यस्तै स्कोप छ, त्यो पछि नगदी बालीको लागि त्यस्तै छ, तिम्रो फलफुल खेती भयो, यो तरकारी अफ सिजन सबै सम्बन्धी भने चाहिँ त्यस्तै स्कोप छ। अब त्यो हुँदै गर्दा चाहिँ हामीले चाहिँ किन अगाडि नबढाउने? अब जस्तो म एउटा पढिसकेको छु, बिएससी एजी पास भइसकेको छु भने चाहिँ मैले चाहिँ अगाडि किन नबढ्ने? एउटा फर्स्ट मोटिभेसन भनेको चाहिँ मलाई यसैबाट भएको छ। सेकेन्ड भनेको चाहिँ मेरो दाइले चाहिँ मार्केटिङ टोटल्ली धान्नुहुन्थ्यो पहिलेबाटै, 14-15 साल अगाडिबाट नै एज हामीले कलेक्सन सेन्टर त्यो सङ्कलन केन्द्र बनाएर चाहिँ अगाडि बढाएको थिएँ। अब त्यो बेला कस्तो गर्नुहुन्छ, मैले प्रोडक्सन गरिदिने पुग्यो क्या, सबै बाँकी यो पाटो हेर्ने भनेको चाहिँ दाइ हुनुहुन्छ, त्यसको लागि मलाई समस्या भएन। यो खासमा चाहिँ यो दुईवटा चिजले चाहिँ मलाई यो कृषि क्षेत्रमा लाग्नुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ टाइपको भयो हो। अनि अर्को भन्दा के हो भन्दा जस्तो अब अहिलेको ट्रेन्ड हेर्छौँ भने विदेश जाने, अस्ट्रेलिया जाने, युएसए जाने, यो एउटा व्यापक बढाएको छ नि त, होइन। अब देशमा हेर्दा त्यस्तो कृषिको लागि त्यस्तो अवसर छ, त्यस्तो यो चुनौती छ होइन, कृषिको लागि अवसर यति छ। अब यो हिसाबले चाहिँ हामीले किन अगाडि नबढ्ने? अब त देशमै गर्न सकियो नि त मजाले। इन्डियाकै हामीले त्यो इन्डियाकै टमाटर कति खाने, नेपालमा निकाल्न सकिन्न? इन्डियाकै फलफुल कति खाने, नेपालमा निकाल्न सकिन्न? सकिन्छ नि मजाले। त्यो अनुसारले चाहिँ म अगाडि बढायो, यसैबाट चाहिँ मोटिभेट भयो होइन। अब नेपालमै उत्पादन गर्नुपर्छ, म जस्ता कृषि पढेका विद्यार्थी अगाडि बढ्नुपर्छ, एज अ रोल मोडेल म बन्नुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढेको यो क्षेत्रमा चाहिँ।
एकदम राम्रो दाइ, एकदम अति अति चाहिँ मोटिभेसनल कुराकानी गर्नुभयो दाइले। र दाइ
होइन, खासमा चाहिँ त्यही नै हो कि अब एउटा मलाई चाहिँ यो सिस्टम बसाल्नु छ क्या, केही नभए नि प्रदेश नम्बर 7 मा चाहिँ अहिले बढी नसके नि म 1-2 वर्षमा चाहिँ यो व्यापक हिसाबमा चाहिँ अगाडि बढ्छु, यो विस्तार गर्दै जान्छु। अब एक साल भने चाहिँ मैले आफैले फार्ममा सबै थोक यो सिक्नेमा चाहिँ लगाएँ होइन। अबको टाइम भने चाहिँ म अलि एक्सपोज हुने टाइपको हिसाबले चाहिँ जान्छु। अब युवालाई चाहिँ म अगाडि कृषिमा तान्छु, छ के अवसर छ भने देशमै कमाउन सकिन्छ, 20-30 लाख मजाले कमाउन सकिन्छ वार्षिक हिसाबले, यो सामान्य एउटा नलेजले पनि कमाउन सकिन्छ क्या। त्यो अनुसारले चाहिँ म अब युवालाई तान्ने अथवा किसानसित चाहिँ एउटा डाइरेक्ट लिङ्कअपको पनि बाटो खोज्दैछु। अब कुन हिसाबमा चाहिँ मैले अगाडि बढ्ने हिसाबले चाहिँ त्यो हिसाबमा चाहिँ मैले अगाडि बढ्दैछु। आफूले सिकेर भएन नि त, अब भने चाहिँ किसानलाई नि सिकाउने, मैले यति गर्दैछु, मैले यो हिसाबले गर्दैछु, तपाईँले नि यो हिसाबले गर्दै जानुभयो भने त प्रोडक्सन त बढाउन सकियो नि त होइन। अबको यो 2-3 साल भने चाहिँ म यो मोडलमा चाहिँ अगाडि बढ्न खोजेको। अहिले यो एक साल भने चाहिँ लगभग टोटली भने चाहिँ फार्मको काम सिक्ने भयो, सबै काम यो टोटल कति बेला के लाउने, कति बेला कुन निकाल्ने, यो बेसिसमा चाहिँ म गएको थिएँ। अबको 2-3 साल भने चाहिँ त्यही एज अ युवालाई पनि तान्ने अनि प्लस किसानलाई नि सिकाउने चाहिँ त्यो मोडलबाट चाहिँ अगाडि बढ्न खोजिरहेको छु।
जस्तो दाइ त अघि चाहिँ तपाईँले यो कसरी सुरुवात गरे भन्ने कुरा चाहिँ भन्नुभयो र दाइले जब बिएससी एजी आफ्नो अध्ययन सकेर कृषि कर्ममै प्र्याक्टिकल्ली त्यो माटोमा चाहिँ लाग्नुभयो भने त्यतिखेरको चाहिँ अनुभव कस्तो थियो दाइ? त्यतिखेर त तपाईँले प्र्याक्टिकल नलेज त्यति थिएन, पढ्दै गर्दाखेरि थ्योरिटिकल नलेज तपाईँसँग मजाले थियो, तर जब तपाईँले आफ्नो बिएससी एजीको कृषिको थ्योरिटिकल नलेज सकेर प्र्याक्टिकल त्यो माटोलाई छुँदाखेरि माटोको माटो त्यसपछि त कृषि कर्ममा लाग्दाखेरिको सुरुवातीका दिनहरू चाहिँ कस्ता थिए दाइ? कसरी कस्तो थियो तपाईँको अनुभव?
यो कृषिमा लाग्नु भने एउटा छुट्टै अनुभूति नै हुन्छ क्या। जस्तो मैले कस्तो थियो भन्दा म पहिले नै एउटा माइन्ड मेकअप के थियो भन्दा मैले चाहिँ व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ अगाडि बढेको म। पहिलेबाट नै म कलेज त्यहाँको सेकेन्ड थर्ड सेमेस्टर छँदाबाट नै बिएससी त्यो लमजुङ पढ्दाखेरिबाट चाहिँ त्यो एउटा व्यावसायिक हिसाबले चाहिँ म अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ त्यो बेला लागेको थिएँ। अब कस्तो थियो भन्दा मैले अब कलेजमा त्यो थ्योरिटिकल त्यति प्र्याक्टिकललाई चाहिँ फोकस गरिन्थेन होइन। अब त्यो हुँदै गर्दा चाहिँ कस्तो हुन्थ्यो, मैले काठमाडौँको फर्म भयो, यो चितवनको फर्म भयो, यो 2-3 ठाउँमा चाहिँ घुमाएको थिएँ क्या। एउटा सामान्य चाहिँ नलेज चाहिँ मैले त्यो हिसाबले चाहिँ बनाएको थिएँ कि मैले त्यो एउटा टोटल्ली एउटा प्लान चाहिँ बनाएर अगाडि बढाएको थिएँ। फर्स्टको दिन भने चाहिँ अब यो पहिलोको 5-6 महिना भने चाहिँ रमाइलो लाग्छ कि कृषिमा होइन। अब तिमीले चाहिँ सबै चिज खेलाउनु पर्छ, त्यो कति बेला के लाउने, कस्तो स्पेसिङमा लाउने, कुन लाउने। अब यो भने चाहिँ कस्तो फेज हुन्छ भने तिमीले पढेको चाहिँ अब फिल्डमा चाहिँ एप्लाई गर्न सकिन्छ कि सकिन्न भन्ने टाइपले चाहिँ अगाडि बढ्न पहिलोको स्टार्टिङ दिन भने चाहिँ त्यही अनुसारले चाहिँ अगाडि बढाएको थिएँ क्या। अब स्टार्टिङ भने चाहिँ त्यही नै हो कि। अब मैले भने चाहिँ फर्स्टको लगभग 8-9 महिना भने चाहिँ मैले टोटल्ली यो फार्मको टोटल्ली काम सिक्नमै मैले व्यतीत गरेको छु। त्यो पछि भने चाहिँ यो सबै ठाउँ घुम्ने कि अब कुन ठाउँमा चाहिँ कस्तो छ, कुन ठाउँमा चाहिँ के हुँदैछ, यो फार्ममा चाहिँ मैले धेरै ठाउँमा चाहिँ लगभग तिम्रो किनभने 15-20 वटा चाहिँ फार्ममा चाहिँ टोटल्ली यो घुमिसकेको छु। अब त्यो अनुसारले चाहिँ म अगाडि बढेको हो स्टार्टिङबाट नै।
आहा, कति राम्रो। हजुर हजुर, एकदम राम्रो दाइ। र जस्तो अब अहिले चाहिँ तपाईँले धेरै सफल पनि भइराख्नु भएको छ, तपाईँ अझै चाहिँ आफ्ना योजनाहरू चाहिँ ब्रोड बनाएर अगाडि बढिराख्नु भएको छ। अहिलेको यो बेलामा चाहिँ तपाईँको फार्ममा चाहिँ के के उत्पादन गरिराख्नु भएको छ, प्रडक्टहरू चाहिँ के के निकालिराख्नु भएको छ?
यो फार्म भने चाहिँ मेनली अब अहिले चाहिँ मैले सबै थोकमा चाहिँ कमोडिटी चाहिँ लगाएको हो। जस्तो मैले आलु पनि लगाएको छु, त्यो पछि भने चाहिँ तिम्रो लसुन लगाएको छु होइन, पिबिएस आलु दाना बिउ आलु पनि उत्पादन गर्दैछु, क्याप्सिकम पनि उत्पादन छ, टमाटर पनि उत्पादन छ, फलफुल नि चलेको छ होइन, कागतीको नि मैले एज अ ट्रायल गर्दैछु। अब यो थोक भने चाहिँ सबै थोक गर्दैछु मैले अहिले इनिसियलमा चाहिँ। अब यो किन गर्दैछु भन्दा मलाई चाहिँ आफैलाई नि एउटा मार्केटिङ बुझ्नु छ क्या होइन। एउटा भने चाहिँ आफैले नि एउटा मार्केटिङ सबै थोक बुझ्नु छ, अनि सेकेन्ड भने चाहिँ मलाई नि काम सिक्नु छ नि त। अब त्यो मैले पढिसकेको नलेज चाहिँ कुन बेला कति बेला काम लाग्छ भन्ने चाहिँ एज अ मैले बनाउँछु। अब यो अहिले भने चाहिँ लगभग तिम्रो हामीले क्याप्सिकम लगाएको थियौँ लगभग 5-6 हजार बोटा जति। अहिले दैनिक हिसाबमा, दैनिक त नभनौँ, 2-3 दिनपछि चाहिँ हामीले टिप्छौँ, त्यो 2-3 कुइन्टल 3-4 कुइन्टलको हिसाबले निकालेका छौँ। त्यो पछि आलु खन्ने काम त सकिसक्यो, लगभग 1 महिना अगाडि नै सकिसक्यो। आलु पनि लगभग तिम्रो अहिले हामीले कति भन्दा 100-150 कुइन्टल जति आलु लगाएको थियौँ। त्योबाट चाहिँ के नभने 600-700 कुइन्टल चाहिँ हामीले आफैले प्रोडक्सन गरेका छौँ। त्यो पछि भने चाहिँ टमाटर हामीले त्यस्तै 2-3 दिनपछि चाहिँ त्यो 2-3 कुइन्टल 2-3 कुइन्टलको हिसाबले चाहिँ निकाल्दैछौँ। यो भने चाहिँ इनिसियल भने चाहिँ मैले एज अ ट्रायल यो सिक्नलाई सबै थोक यो मलाई आफैलाई नि मार्केटिङमा बुझ्नु छ होइन, कति बेला कुन निकाल्नु पर्दैछ, कति बेला किन यो कुन निकाल्ने होइन, क्याप्सिकम कति बेला लाउने, टमाटर कति बेला लाउने, यो बेसिसमा चाहिँ अगाडि बढाएको हो इनिसियलमा। अहिले भने चाहिँ सबै एज अ त्यो भने चाहिँ इन्टिग्रेटेड टाइपको मैले गर्न खोजेको। अब यो अहिले एक सालसम्म होइन सबै एउटा भने चाहिँ अब डिजिज पेस्ट कति बेला कुन आउने रहेछ, कति बेला के समस्या हुने रहेछ, यो हिसाबले चाहिँ अगाडि बढ्नु खोजेको। अब आउने सालबाट भने चाहिँ मैले टोटल्ली भने चाहिँ यो दुईवटा कमोडिटीमा चाहिँ मेन फोकस हुन्छ। दुईवटा कमोडिटी भने चाहिँ अब एउटा फर्स्ट भने चाहिँ अफ सिजन टमाटर खेती भयो, अनि सेकेन्ड भने चाहिँ क्याप्सिकम खेतीमा चाहिँ यो भेडे खोर्सानी खेतीको यसको चाहिँ मैले व्यापक गर्छु आउने सालबाट। अहिले जस्तो कुइन्टलमा प्रोडक्सन भएको छ भने आउने सालबाट, आउने सालभन्दा नि त्यो फागुनबाट काम स्टार्ट हुन्छ। अब त्यो अनुसारले चाहिँ मैले स्ट्रक्चर बनाउँदैछु। कमसेकम यो पालि केही नभए नि 100वटा मिनिमम पोलिहाउस चाहिँ मैले बनाउनु लागेको हो। भएपछि आफ्नै लगानी होइन, कसैले कहीँबाट सहयोग पाइन्छ भने जस्तो ज्ञान केन्द्र यताउतिबाट सहयोग पाइन्छ भने त्यो अनुसारले चाहिँ अगाडि बढ्दैछु। नभए नि मैले आफ्नै लगानीमा चाहिँ कस्ट इफेक्टिभ मैले उयो देखेको छु होइन। अब 15-20 हजार पनि एउटा मजाले टनेल बन्ने रहेछ, त्यो अनुसारले चाहिँ अगाडि बढ्दैछु। योपालि फागुनसम्म भने चाहिँ मैले टोटल्ली त्यो अब स्ट्रक्चर बनाउने, आउने सालबाट चाहिँ व्यापक हिसाबमा चाहिँ टमाटर खेती प्लस क्याप्सिकम खेती, यो दुईवटा कमोडिटीलाई चाहिँ मैले मेन अगाडि फोकस गर्दै बढाएको छु। त्यो बाहेक भने चाहिँ अब पिबिएस आलु दानाको छ। अहिले भने चाहिँ मेन फार्ममा हामीले यो दसैँ तिहारको लागि भनेर चाहिँ लगभग तिम्रो 100 कुइन्टल काउली अनि 50 कुइन्टल बन्दा उत्पादनको लक्ष्यका साथ हामी अगाडि बढाएका छौँ। अहिले त्यो निकाल्छौँ पनि अब यो दसैँसम्मलाई। अब त्यो पछि भने चाहिँ यो टनेलको काम, यो काम चाहिँ सबै स्टार्ट गर्दैछौँ हामीले।
एकदम भनिसकेपछि योजनाहरू ब्रोड तरिकाले व्यापक तरिकाले चाहिँ लागिराख्नु भएको रहेछ, ट्रायल पनि गरिराख्नु भएको छ, सिकी पनि राख्नु भएको छ र त्यसरी त्यसलाई इम्प्लिमेन्ट गर्दै ब्रोड रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। तपाईँ एकजना युवा मजाले अहिले कृषिमा लागिराख्नु भएको छ र नेपालमा अहिलेको यो अवस्थामा कम्ती युवाहरू मात्रै कृषिमा लागिराखेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ युवाहरू चाहिँ अरू व्यवसाय बाहेक कृषिमा लाग्न चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ तपाईँको विचारमा?
छ नि भने छोडिदियो कि अब यो कति स्कोप छ, कति अवसर छ होइन यो कृषिमा, त्यो अब अहिले फिल्डमा गएपछि थाहा हुन्छ क्या। कस्तो छ भन्दा यो लगभग त अब यो अहिले जस्तो इन्डियाको ब्लक भयो नि त होइन, अहिले यो लगभग त्यहाँबाट यो तरकारी भयो, यो खाद्यान्न बाली सबै आउन छोडिसकेपछि कस्तो भन्दा अहिले हेर न यो नेपालको यो पश्चिममा चाहिँ टमाटरको विगत एक महिनादेखि रेट कस्तो छ भन्दा त्यो 90 देखि 110 भएको छ, प्रोडक्सनमा ल्याकिङ छ। अब के हुँदैछ भन्दा यहाँका किसानले अझै नि यो पोली हाउस हाइटेक यो भने चाहिँ के हो भन्ने चाहिँ थाहा छैन क्या। उनीहरूलाई चाहिँ यो टोटल्ली कुनै नलेज नै छैन क्या। बेमौसमी टमाटर खेती हामीले निकाल्न सकिन्छ भन्ने उनीहरूलाई थाहा छैन क्या। अब उनीहरूलाई लाउने भन्ने कस्तो छ भन्दा फागुनमा लाउने, असारमा निकाल्ने, अब त्योभन्दा पछिको महिना चाहिँ कहाँबाट निकाल्ने क्या। अब जस्तो मधेसमा हुन्न नि त, अहिले तराईमा हुन्न होइन, त्यहाँ एउटा सिजनले चाहिँ साथ दिन्न, अब टेम्परेचर सबै थोकले चाहिँ साथ दिन्न। अब अप्सन भने चाहिँ के भन्दा यो पहाडबाट नै सप्लाई गर्ने कि। अब यो टनेल सम्बन्धीको यो ज्ञान भयो कि होइन। अब एउटा मैले आफैले चाहिँ हिसाब गर्दा कस्तो एउटा त्यो गर्दा चाहिँ कस्तो भएको छ भन्दा जस्तो मैले अहिले कृषिमा लागेर चाहिँ जुन हिसाबमा चाहिँ मैले लागेको छु, एक सालमा मैले जति नलेज लिएँ नि त्यो एक सालमा लिएको नलेज होइन, अब जस्तो एउटा सामान्य किसानले चाहिँ 10 सालमा चाहिँ त्यो नलेज लिन सक्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ कि। त्यस्तो मैले सिक्ने एक सालमा उनीहरूको 10 साल जतिको त्यो एउटा मैले आफैले गर्दैछु क्या, ठ्याक्कै थाहा हुन्छ क्या हामीलाई चाहिँ। अब यति बेला यो समस्या आउँछ, यो बेला यो समस्या आउनसक्छ, यो भन्ने हिसाबले चाहिँ अब त्यो लाग्न चाहिँ अति आवश्यक छ क्या। युवा लाग्नै पर्छ क्या कृषिमा। अब देशको उत्पादन बढाउनु छ, देशलाई चाहिँ कृषिमा आत्मनिर्भर, कृषिमा क्रान्ति गराउनु छ भने चाहिँ अब यो विकल्प नै छैन कि युवा अगाडि नबढिकन चाहिँ यो देशमा चाहिँ कृषि क्रान्ति होला भन्ने चाहिँ मैले सम्भव चाहिँ देखेको छैन क्या।
एकदम सही कुरा दाइ। विडम्बना के छ भने दाइ, जस्तो अब हामी युवाहरू बच्चामा चाहिँ के सुनेर हुर्क्यौँ भने कृषि भनेको चाहिँ दुःखको पेसा हो, त्यसपछि पढेनस् भने हलो जोत्नुपर्छ भन्ने खालको स्कुलिङ सिकेर हामी आयौँ र बच्चैदेखि चाहिँ कृषिमा लाग्न हुन्न, कृषिमा लाग्न हुन्न भन्ने टाइपको छाप हाम्रो दिमागमा परेको छ र यस्तो टाइपको स्कुलिङ एकातिर छ र यो स्कुलिङलाई चाहिँ चेन्ज गर्न चाहिँ कतिको आवश्यक छ दाइ?
अनि यो थट भने चाहिँ कस्तो हुन्छ भन्दा तिमीले अब देखाउन सक्नुपर्छ क्या। जस्तो मैले एउटा व्यवसायिक हिसाबले गर्दैछु, मैले चाहिँ योबाट चाहिँ फाइदा हुने रहेछ होइन, योबाट चाहिँ अब देश अगाडि बढ्न सक्छ, यो हिसाबले चाहिँ अगाडि बढ्न खोज्यो भने भोलिको दिनमा त त्यही हो नि। अब स्कोप भने चाहिँ आफूले बनाउँदै जाने हो क्या। अब यो ठ्याक्कै यो मान्छेको दिमाग चेन्ज गर्न त टाइम लाग्छ नि त। अब यत्तिकै मैले भन्दैमा अथवा कसैले भन्दैमा होइन यो कृषि पेसा यो राम्रो छ, यो यसमा अवसर छन्, यो सबै थोक छ भन्न चाहिँ अहिले नै सकिँदैन नि त होइन। अब मैले भने चाहिँ के गर्छु भन्दा अब एज अ मैले व्यवसायिक हिसाबले अगाडि बढ्दैछु, मैले त्यहाँबाट सबै थोक निकाल्छु, अब नलेज पनि दिन्छु होइन। यो हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब हामीसित नयाँ नयाँ टेक्नोलोजी आइसक्यो, पहिले जस्तो टेक्नोलोजी हलो नै जोड्नुपर्छ भन्ने पनि छैन नि त। अब तिमीले ट्र्याक्टर जोड्न सक्यो नि त होइन। अब त्यो हिसाबले चाहिँ मैले चाहिँ अब यो त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हिसाबले लागेको छ। अब स्कुलिङ भने चाहिँ कस्तो हुन्छ, यो भने चाहिँ थट चेन्ज गर्ने हो क्या, केही पनि होइन क्या। यो थट चेन्ज गर्न सकियो सबै थोक, अब त्यो आफूले चाहिँ गर्न सकियो होइन, योबाट चाहिँ यस्तो हुने रहेछ, मान्छेलाई काम दिन सकिने रहेछ, आफूले फाइदा लिन सकिने रहेछ होइन, ज्ञान बढाउन सकिने रहेछ, त्यो हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ यो सबै थोक चाहिँ चेन्ज हुन्छ। यो चेन्ज हुन अब टाइम चाहिँ लाग्दैन। अब पहिले जस्तो जुन स्कुलिङ सिकाएको थियो त्यो स्कुलिङ चाहिँ अहिले छैन क्या। जस्तो अब टेक्निकल मान्छे नि यति प्रोडक्सन भइरहेछन् अब नेपालमै, आइसिएजीको हेर्छौ, जेटिएको हेर्छौ, बिएससिजीको हेर्छौ होइन। अब देशले चाहिँ सबै अब त्यो अधिकृत अथवा हाकिमै अथवा के त्यो भएर धान्दैन नि त। अब सबै विदेश गएर हुन्न नि त। अब अप्सन भने चाहिँ एउटा व्यावसायिक खेती भने चाहिँ अत्यन्त स्कोप भएको, अवसर भएको खेती भने चाहिँ अब व्यावसायिक खेती नै हो क्या। मार्केट जति नै अनलिमिटेड छ होइन नेपालको केसमा। अब यसरी गर्दै गएपछि अब भने चाहिँ अब यो माइन्ड मान्छेको यो सोच चाहिँ चेन्ज हुँदै जानेछ।
एकदम मजाले दाइ। र अब भने हामी अन्तिम अन्तिममा पनि छौँ दाइ, जस्तो अब युवाहरू, तपाईँ जस्तो युवाहरूलाई चाहिँ कृषिमा लाग्नलाई चाहिँ कस्तो खालको वातावरण भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ दाइ? जस्तो अब हाम्रो कृषि मन्त्रीले चाहिँ 5वटा अवधारणा लिएर आउनुभएको थियो, जस्तो यो सब्सिडिजदेखि लिएर होइन विभिन्न कुराहरूमा चाहिँ अवधारणा ल्याउनु भएको थियो। कस्तो खालको वातावरण भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ युवाहरूलाई चाहिँ लाग्न राम्रो हुन्थ्यो जस्तो लाग्छ दाइ?
होइन, महिला चाहिँ खासमा यो के लाग्छ भन्दा होइन, यो जस्तो गभर्मेन्टले नीति बनाउने भने चाहिँ एउटा पोलिसी लेभलबाट चाहिँ अगाडि काम थालिदियोस् भन्ने हो क्या। कस्तो हुन्छ हामीलाई, मलाई चाहिँ एज अ मलाई सोध्छु भने मलाई चाहिँ अनुदान चाहिएको छैन क्या। मलाई कुनै पनि स्ट्रक्चर बनाउन अनुदान चाहिएको छैन। मलाई चाहिएको के छ भन्दा मलाई लोन चाहिएको छ क्या। कृषि लोन सस्तो ब्याज दरमा चाहिएको लोन हो क्या। मलाई त्यति भएपछि मलाई पुग्छ क्या। मैले जुन हिसाबले मैले आफ्नो स्कोप देखाएको छु होइन, जुन हिसाबले चाहिँ मैले एउटा सोच बनाएको छु त्यो अनुसारले मैले काम गर्न पाएँ नि त। जस्तो अहिले भन्छौँ भने मैले आफ्नै फार्ममा नि लगभग त्यो 50 देखि 60 लाखसम्म चाहिँ अहिले लगानी लाग्छ क्या। अब विगत 1-2 साल 1 साल जति। अब भने चाहिँ मलाई चाहिँ अब एउटा त्यो नयाँ त्यो पोली हाउस टनेल टाइपले चाहिँ अगाडि बढ्ने मन छ। मलाई चाहिँ अनुदानै चाहिएको छ। अनुदानको लागि मैले चाहिँ अपिल कसैले पनि गर्दिनँ। यो मुख्य भने चाहिँ एउटा त्यो हिसाबले चाहिँ कृषि लोनको व्यवस्था गरिदियोस्। मैले आफूले पनि बाटो देख्छु होइन। मैले भोलिको दिनमा यहाँका किसानलाई, यहाँका युवालाई चाहिँ एउटा गरी खाने बाटो पनि देखाइदिन्छु। अब त्यो अनुसारले चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहना हो। हजुर,
एकदम सही कुरा दाइ। दाइको चाहिँ योजनाहरू एकदम दीर्घकालीन छन्, एकदम डटेर पनि लाग्नु भएको छ, मेहनत गरेर लाग्नु भएको छ, सबैलाई एउटा प्रेरणाको स्रोत बन्नु पनि सफल हुनुभएको छ र अझै धेरै देशैभरिका युवाहरूले चाहिँ दाइलाई देखेर केही सिकुन् भनेर हाम्रो अपेक्षा पनि छ र दाइले एकदम राम्रोसँग लागिराख्नु भएको पनि छ। बिएससी सक्ने बित्तिकै म यो गर्छु भनेर आँटेर चाहिँ दाइ लाग्नु भएको छ। र
सकेको लगभग 1-2 महिनापछि नै टोटल्ली भने चाहिँ फार्मको काम मैले अब गर्दै आएको छु कि। अब त्यो बेलाबाट नि अब फार्ममा आफैले जानुपर्छ, आफूले सिक्नुपर्छ, आफूले सिकाउनुपर्छ भन्ने टाइपले चाहिँ अगाडि बढायो हो। अब एक साल, यो एक साल भने चाहिँ एज अ मैले ट्रायल फेजमा चाहिँ लगभग पास भयो भनौँ। मैले सबै थोकको ट्रायल गर्दै गएको थिएँ होइन। त्यो अनुसारले चाहिँ अब मलाई चाहिँ अब एक साल पछिको योजना भने चाहिँ मैले यो गर्छु, यति निकाल्छु, यहाँबाट यति प्रफिट निकाल्छु भन्ने चाहिँ टोटली यो एउटा बिजनेस प्लानका साथ म अगाडि बढेको छु अहिले।
त्यही त तपाईँको त्यो जस्तो म यसो ग्रोथ हेर्दाखेरि पनि एकदम एक्सपोनेन्सियल तरिकाले तपाईँले सुरुवातदेखि नै एकदम लार्ज स्केलमा ट्रायल गर्दै चाहिँ अगाडि बढिराख्नु भएको छ, जुन कुरा भनेको एकदम सराहनीय कुरा पनि हो। र अब भने हामी अन्तिम अन्तिममा छौँ दाइ, र अन्तिममा जाँदा जाँदै तपाईँले अब सुरुवात गर्नुभएको करिब 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो र यो समयमा चाहिँ तपाईँले सिक्नुभएका कुरा संक्षेपमा जसलाई सुनेर चाहिँ हाम्रा अन्य युवाहरूलाई पनि प्रेरणा मिलोस् टाइपको अथवा चाहिँ उहाँहरूलाई सहयोग मिलोस् टाइपको त्यस्तो खालको तपाईँको सिकाइ केही छ अहिलेसम्मको यो कृषिको व्यवसाय कृषिको यात्राको?
मैले अब यो अहिले अब कोही कोही अब धेरैजसो भाइ बहिनीहरूले नि युवाहरूले नि मलाई भन्छन् कि अब कुन हिसाबमा चाहिँ मलाई नि यो कृषि उद्यमी बन्न मन छ, मलाई नि अब कृषि पेसा गर्न मन छ भने चाहिँ मैले धेरै ठाउँबाट चाहिँ त्यो फोन कल भयो, मेसेजबाट पनि पाइरहेको छु होइन। मैले उनीहरूलाई जहिले नि एउटै मैले फर्स्ट भन्ने भने चाहिँ मार्केटिङ तिमीहरूको ठाउँमा कस्तो छ, मार्केटिङ तिमीहरूले बुझाएको छौ बुझाएको छैन, यही थोक नै मैले सबैलाई भन्छु क्या होइन। अब कस्तो हुन्छ भन्दा तिमी यदि मार्केटिङ बुझ्न सकेन भने तिमी टोटली नै फेल हो क्या। व्यावसायिक हिसाबले भने चाहिँ तिमीले आफूले खल्तीबाट पैसा हाल्ने होइन, भोलिको दिनमा जुन बेला हाल्नु छ त्यो बेला हाल्ने, पछि चाहिँ फाइदा लिने नै हो क्या होइन। तिमीले सानो स्केल गर्दैछौ अथवा ठुलो स्केल गर्दैछौ त्यो भएन कि मेन भने चाहिँ के हो भन्दा तिमीले व्यावसायिक हिसाबले गर्दैछौ भने पैसा चाहिँ तिमीले त्योबाट चाहिँ निकाल्नै पर्छ, लिनै पर्छ क्या, पैसा फाइदा हुनैपर्छ तिमीलाई, नभए चल्नै सकिन्न होइन। त्यो बेसिस भने चाहिँ मेन भने चाहिँ मार्केटिङ बुझ क्या, कुन ठाउँमा कुन कमोडिटीको मार्केटिङ छ होइन, कुनले चाहिँ प्राइस पाउँदैछ, कुनले चाहिँ कुन च्यानलबाट चाहिँ त्यो मार्केटिङ हुँदैछ, त्यो सबै थोक बुझ। फर्स्ट भने चाहिँ त्यो भयो। अनि सेकेन्ड भने चाहिँ हामीले इन्डियन मार्केटको इन्फ्लुएन्स कति छ त्यो ठाउँमा चाहिँ त्यो बुझ्न चाहिँ नितान्त आवश्यक छ क्या। इन्डियन मार्केटको के छ भन्दा हामीले चाहिँ इन्डियन मार्केटसित अहिले चाहिँ कम्पिटिसन गर्ने अवस्था चाहिँ छैन क्या। मैले आफैले नै एउटा एनालाइसिस गराएको थिएँ यो किन सकिन्न, खासमा चाहिँ इन्डियन मार्केटसित के हुने रहेछ भन्दा त्यहाँ सबै थोकमा चाहिँ अनुदान सब्सिडी दिएको छन् कि, मेसिनमा त्यस्तै छ होइन, फर्टिलाइजरमा त्यस्तै छ, बिउमा त्यस्तै छ, इरिगेसन फेसिलिटी त्यस्तै छ। उनीहरूको त्यो गर्दा चाहिँ एउटा कस्ट अफ प्रोडक्सन त घट्यो नि त होइन। अब उनीहरूले चाहिँ जस्तो टमाटर 20मा बेच्छन् भने नेपाली किसानले 20मा बेच्दा फाइदा हुन्छ भन्ने अवस्था छैन नि त। नेपाली किसानले 40मा बेच्नुपर्छ अथवा 30मा बेच्नुपर्छ, केही नभए यो एउटा यो इन्डियन मार्केटको चाहिँ इन्फ्लुएन्स चाहिँ छ क्या। अब यो खास भने चाहिँ अब मलाई चाहिँ मैले आफूले हेर्ने चाहिँ अफ सिजनमा चाहिँ त्यति इन्डियन मार्केटको त्यति इन्फ्लुएन्स चाहिँ छैन। जस्तो अब कसैले सिजनल गर्छ, मधेसतिर भयो, जस्तो चितवनमा गर्छ, कसैले फार्म खोल्छ, मेन भने चाहिँ इन्डियन मार्केटलाई चाहिँ अगाडि हो क्या। यदि अब यो कृषि पेसामै लाग्छु भन्ने चाहिँ अब अगाडि बढाएको छ भने चाहिँ एउटा इन्टिग्रेटेड फार्मिङ एप्रोचबाट चाहिँ अगाडि बढ्यो क्या। जस्तो कस्तो भन्दा तिमीले अब एउटा फार्म खोल्दैछौ अथवा एक रोपनी भनौँ ल 10 रोपनी जमिन तिमीले भाडामा लियो भने एउटा गाई अथवा एउटा भैँसी अथवा एउटा बाख्रा अथवा पोल्ट्रीको त्यो बेसिसलाई चाहिँ अगाडि बढ्यो क्या। सबै मल्टिपल टाइपकोले चाहिँ अगाडि बढ्यो क्या। खेतीपाती पनि गर्दैछु, भेजिटेबल पनि निकाल्दैछु, त्यो बाहेक भने चाहिँ भैँसी पालन पनि थाल्दैछु, गाई पालन पनि थाल्दैछु। यो हिसाबले अगाडि बढ्यो भने भोलिको दिन कस्तो हुन्छ भने एउटा भने चाहिँ अब तिमीले व्यवसायिक हिसाबले गयो भने चाहिँ मलको तिमीलाई आवश्यक पर्छ पछिको दिनमा होइन। 10 रोपनी जमिन ल्याएको छ भने एउटा भैँसी पाल केही नभए नि सकिन्छ होइन। अब त्यो मान्छे लगाइदियो, त्यहाँबाट चाहिँ अलिअलि इन्कम हुन्छ, यताबाट इन्कम हुन्छ, उताबाट इन्कम हुन्छ। यो सिङ्गल कमोडिटीमा चाहिँ फर्स्टमै चाहिँ नजाऊ क्या। भोलिको दिन अब मार्केट सबै थोक बुझ्न सकियो नि त, सिङ्गल कमोडिटीमा जान सकियो होइन। नभए भने योबाट पनि फाइदा अलिअलि फाइदा लिउँ, त्योबाट पनि अलिअलि फाइदा लिउँ, त्योबाट पनि अलिअलि लिउँ। जस्तो फलफुल खेती सँगसँगै गर्न सकिन्छ होइन। 10वटा कागती बोर्ड लाउनुमा त्यो ठुलो भएन नि त। तिमी 10 रोपनी जमिन ल्याएको छौ भने 10वटा कागती बोर्ड लगाइदियो, अथवा के फलफुल अथवा आँपकै बोर्ड लगाइदियो, अथवा एक दुईवटा भैँसी नै पालिदियो, एक दुईवटा गाई नै पालिदियो, अथवा 100-200वटा पोल्ट्री नै हालिदियो। अब त्यो भयो भने के हुन्छ भन्दा भोलिको दिनमा तिमीलाई चाहिँ एउटाबाट चाहिँ फेल भयो भने अर्कोबाट चाहिँ अलिअलि पैसा आउँछ भन्ने टाइपकोले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ।
त्यही त भनिसकेपछि तपाईँको चाहिँ एक्सपिरियन्सले चाहिँ के भन्यो भन्दाखेरि सुरुमा नै मैले फाइदा कमाउँछु भन्दा पनि सुरुमा सिक्दै चाहिँ अगाडि बढ्छु र त्यसपछि मार्केट चाहिँ मैले आफ्नो मार्केट चाहिँ फिक्स गरिसकेँ भने चाहिँ अनि अलिकति इन्टिग्रेटेड तरिकाले चाहिँ अगाडि बढ्यो भने चाहिँ कृषिमा सफल हुन सकिन्छ भन्ने दाइको एक्सपिरियन्सले चाहिँ बतायो होइन त?
र पछि इन्टिग्रेटेड नगर्न पनि सकियो, पछि त होइन, अब जुन हिसाबले गर्नु मेन भने चाहिँ मार्केट बुझ्ने हो कि सबै थोक भने चाहिँ यो मार्केट इकोनोमिक्स बुझ्न नसक्यो भने त टोटली लगभग फेलै भइन्छ क्या।
हस् हस् दाइ, हस्। आज दाइले चाहिँ अन्तिममा दाइको अन्तिम लाइन केही छ भने राखौँ दाइ, अनि हामी चाहिँ आजको यो कार्यक्रममा चाहिँ ऱ्यापअप गर्छौँ दाइ।
ए हुन्छ, धन्यवाद वीरेन्द्र भाइ, तिमीले नि अब मलाई पनि बोल्ने अवसर दिएकोमा। अब यही नै हो कि मैले भने चाहिँ अब युवा चाहिँ अगाडि बढ्नै पर्छ। जस्तो म जस्तो युवा, शिक्षित युवा अब जो पनि छन् होइन, अब यो कृषिमा चाहिँ गर्नुपर्छ कि अब सबैले अधिकृत अथवा हाकिमै अथवा त्यो एउटा गभर्मेन्टल त्यो जब खाएर चाहिँ हुन्न, जस्तो अब विदेशै गएर सबैले हुन्न, अब देशमा चाहिँ कृषि कसले गरिदिने क्या, अब त्यही नै हुन्छ क्या। अब भोलिको दिन तिमीहरूले अब त्यो भने चाहिँ यो 200मा लसुनै खानुपर्छ क्या, अब हामी जस्तो युवा अगाडि नबढ्यो भने चाहिँ। अहिले चाहिँ अब देशमा चाहिँ गरी खाने एउटा इन्भाइरोमेन्ट हुँदैछ कृषिमा होइन, व्यवसाय हिसाबले अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ अहिले टोटल्ली लगभग यो एउटा मान्छेको कन्सेप्ट चाहिँ चेन्ज भइसकेको छ। अहिले फार्म पनि भट्टाभट्ट सबै ठाउँमा चाहिँ यो खुलेर आएको छन् होइन। यो भने चाहिँ के भन्दा एउटा स्कोप देखाएको छ नि त मान्छेहरूले होइन, योबाट नि हुने रहेछ भन्ने टाइपले चाहिँ अगाडि बढ्न खोजेका छन्। अहिले भने चाहिँ मेसिन स्यासिन अब हलो नै जोड्नुपर्छ भन्ने छैन क्या पहिले जस्तो कन्सेप्ट। मैले पर्सु नै त्यो डोके मल नै बोक्नुपर्छ भन्ने छैन नि त, अहिले सबै थोक सिस्टमेटिकली वेमा गएको छ नि त। अब हामी जस्ता युवा भने चाहिँ मेन लाग्नै पर्छ कृषि क्षेत्रमा होइन, नलाग्यो भने देशमा कृषि क्रान्तिको जुन जति जे भने नि यो हुनेवाला चाहिँ के होइन। हामीले त्यही किसानबाटै बढी एक्सपेक्ट गर्नु नि, बढी एक्सपेक्टेसन राख्नुहुन्न होइन। त्यो भने चाहिँ अब युवाले चाहिँ अगाडि बढ्नुपर्छ, त्यो अनुसारले चाहिँ म अब प्लान पनि बनाउँदैछु होइन। आफ्नो ठाउँको युवालाई चाहिँ म अगाडि बढाउँछु भन्ने हिसाबले म 5-6 जनाको एउटा त्यो एउटा बन्डिङ बनाएर चाहिँ अगाडि बढ्दैछु। त्यो एउटा पार्टनरसिप मोडल होस् अथवा मैले त्यहाँ चाहिँ एउटा कुनै सहयोग गरिदिने मोडलले होस् होइन, त्यो हिसाबले चाहिँ म अगाडि बढ्न खोजेको छु अब यो एक सालमा। अब त्यो भने चाहिँ मैले अब निकाल्दै जान्छु कि अब यो भने चाहिँ मैले आफूले सिकाएको छु, म भोलिको दिन सिकाउँदै जाने, यति नै हो कि मेन भने चाहिँ। अब मेन भने चाहिँ मैले के भन्दा शिक्षित युवा कृषिमा लाग्नै पर्छ, कृषि क्रान्ति गर्नु छ भने कृषिमा लाग्नै पर्छ क्या।
हस्, आज यो महत्त्वपूर्ण समय दिनुभएकोमा दाइलाई धेरै धेरै धन्यवाद र आजको यो एपिसोड हामी यहीँ चाहिँ इन्ड गर्दैछौँ र आजको यतिखेरसम्म एपिसोड सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै कृषि सेरोफेरो पडकास्टबाट म वीरेन्द्र तिवारी पनि बिदा हुन चाहन्छु। अब हामीले हाम्रो पडकास्टहरू हाम्रो अफिसियल वेबसाइट krishiserofero.com पनि हामीले हाम्रो यो पडकास्टहरू राख्दैछौँ। तपाईँले केही समय पछाडि हाम्रो वेबसाइटबाटै पडकास्ट सुन्न पनि सक्नुहुन्छ भन्दै आजको एपिसोडबाट म वीरेन्द्र तिवारी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।